The biggest ever Tourism Destination Awards. We Will Rise presents मेरो गाउँ मेरो ठाउँ Video Challenge.
We will rise.
We Will Rise presents मेरो गाउँ मेरो ठाउँ Video Challenge 2019. A Future Star Special Mention Award nominees: जु जु धौ, सौगात बिष्ट।
अर्थात् जु जु धौ भनेको दहीको राजा। पर्यटकीय कला नगरी भक्तपुरलाई प्राकृतिक र मानव सृजित कला कौशलले सजाएका छन्। यतिले मात्र भक्तपुरको पहिचान पुरा हुँदैन। परम्परागत रूपमा तयार पारिने जु जु धौ अर्थात् दहीको राजालाई जोडिएन भने भक्तपुरको शान अधुरो हुन्छ। नेपालभाषीहरूले प्रयोग गर्ने शब्द हो जु जु धौ।
जुजुधौलाई दैनिक रूपमा नलिकन, दैनिक रूपमा नखाइकन यसलाई फेस्टिभलहरूमा युज गर्थ्यो।
जुजुको अर्थ हो राजा र धौको अर्थ हो दही, अर्थात् जु जु धौ भनेको दहीको राजा। दहीका पारखीहरू स्वादैबाट जु जु धौ हो कि होइन पत्ता लगाउँछन्, तर जु जु धौ बनाउने विधि भने धेरैलाई थाहा नहुन सक्छ। गाई वा भैँसीको दुध, सुकुमेलको धुलो, सामान्य दही र चिनी जस्ता सामग्री मिसाएर माटोको भाँडामा जु जु धौ तयार गरिन्छ। भुस आवश्यकता अनुसार बिछाइन्छ। भुसमाथि माटोबाट बनेको कटारो राखिन्छ। त्यसपछि उम्लेको दुध कटारोको आधा भागसम्म राखिन्छ। केही बेरपछि आधा दुध राखेर भरिन्छ र ढकनी लगाइन्छ। त्यसलाई माथिबाट बाक्लो सिरक वा केही न्यानो हुने बोराले छोपेर राखिन्छ। करिब 5-6 घन्टापछि जु जु धौ तयार हुन्छ। यसरी तयार पारिएको जु जु धौले व्यक्तिगत तथा पारिवारिक आय बढाएको छ मात्र भन्दा यसको पहिचान पुरा हुँदैन।
जु जु धौ एउटा डिजर्ट मात्र होइन, जु जु धौ भक्तपुरको एउटा परिचय बनेको हो। जु जु धौ भनेर जुन नाम भनेको छ, किङ अफ योगर्ट भनेको छ, यसले चाहिँ भक्तपुरको दही बनाउने प्रकारहरू यसको संस्कारहरूसँग जोडेको छ। भक्तपुरमा कुनै पनि संस्कारहरू गर्दाखेरि दही अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ।
जु जु धौ धार्मिक तथा सांस्कृतिक रूपमा गरिने पूजाआजा तथा जात्रा, पर्व तथा शुभ कार्यमा सगुनका रूपमा प्रयोग गरिन्छ नै यसबाहेक गुप्त पूजामा पनि आवश्यक मानिन्छ। यसको व्यापारले भक्तपुरवासीको जीवनमा ठुलो परिवर्तन ल्याएको छ। भक्तपुरको भित्री सहरी क्षेत्रमा मात्र जु जु धौका करिब 50 भन्दा बढी पसल छन्। हरेक पसलबाट दैनिक 100 लिटर बढी दही बिक्री हुन्छ। भक्तपुरमा आउने आन्तरिक हुन् या बाह्य, जो पर्यटकले पनि जु जु धौको स्वाद लिएकै हुन्छ। यति मात्र होइन, भक्तपुर पुगेर जु जु धौ चाख्ने पर्यटकले यसको स्वादको राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार पनि गरिरहेको छ। यसैले पनि जु जु धौ भक्तपुरको पहिचान र पर्यटन प्रवर्धनको महत्त्वपूर्ण स्रोत बनेको छ। दही आफैमा स्वादिलो पेय पदार्थ हो। प्रचुर मात्रामा क्याल्सियम पाइने आयुर्वेदिक महत्त्वको दही हरेक नेपालीको जिब्रोको स्वाद हो। हड्डी बलियो बनाउने, पाचन प्रणाली मजबुत बनाउने, तथा रोग प्रतिरोधात्मक क्षमता बढाउने भएकोले जु जु धौको सेवन स्वादका लागि मात्र होइन, स्वस्थ जीवनका लागि पनि उपयुक्त सेवन सामग्री हो। त्यसैले अब जु जु धौलाई दहीको राजाको रूपमा मात्र होइन, स्वास्थ्य जीवन र पर्यटन प्रचारको सामग्रीको रूपमा प्रवर्धन गर्नुपर्छ। यस सँगसँगै कृषि पर्यटन पर्यावरणीय पर्यटनसँग अन्तर्सम्बन्धित भएर कार्यक्रम बनाउन सकिने सम्भावनाका रूपमा पनि हेर्न जरुरी छ।